नमस्कार, बेलाको बहसमा स्वागत छ। म साहस न्यौपाने। आज हामी नेपालको वामपन्थी आन्दोलनको आजको अवस्था, यसको भविष्य र पछिल्लो समय जसरी वाम एकता, खास गरी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच जुन पार्टी एकताको चर्चा चलिरहेको छ, यो सन्दर्भमा छलफल गर्दैछौँ र सँगसँगै सरकारका काम कारबाहीको थोरै समीक्षा र अहिलेको वर्तमान राजनीतिका बारेमा पनि केही चर्चा हुनेछ। मसँग हुनुहुन्छ नेकपा एमालेका सचिव, युवा नेता, उहाँ चाहिँ पूर्व मन्त्री, पूर्व सांसद पनि हुनुहुन्छ, महेश बस्नेत। हामी उहाँसँग यिनै सन्दर्भको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छु।
यो पछिल्लो चर्चा जुन छ नि त, वाम एकता, खास गरी एमाले र नेपाली कम्युनिस्ट पार्टी, प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी, यो दुई पार्टी बिच चाहिँ अब एकता भइहाल्ला जस्तो टाइपले एउटा चर्चा चल्यो। यो असार 14 गते एउटा थलो पनि, त्यो उपयुक्त थलो जस्तो पनि बन्यो होइन, मदन भण्डारीको जन्मजयन्तीको कार्यक्रममा। त्योभन्दा अगाडि चाहिँ फेरि प्रचण्डले विराटनगर पुगेर क्रमभङ्ग भनेर एउटा फेरि तरङ्ग छोडिदिनु भयो होइन। यो तरङ्ग अहिले फेरि पछिल्लो समय आउँदाखेरि चाहिँ अलि मत्थर भएको जस्तो, यहाँकै पार्टी अध्यक्षज्यूले चाहिँ अब अहिले पार्टी एकता सम्भव छैन भन्नुभयो, अनि फेरि हिजो माधव नेपालले त्यसलाई काउन्टर दिनुभएको छ होइन। यो हिसाबले जसरी वामपन्थीहरू चाहिँ मिल्न सक्दैनन्, अहिले मिल्ने चर्चा पनि यो उहाँहरू चाहिँ अहिले सङ्कटमा परे हुँदाखेरिमा मात्रै हो, यो उनीहरूको मिल्ने नेचरै होइन भन्ने ढङ्गले जुन बहस हुन्छ नि त, कम्युनिस्ट पार्टीको इतिहास हेर्दाखेरि पनि त देखिन्छ पनि। फेरि 74 साललाई अपवाद मान्ने हो भने प्राय अलि बढी विभाजनतिरै गएको देखिन्छ होइन। यो समग्र परिस्थितिमा तपाईँले चाहिँ यसलाई, तपाईँ एउटा अब अध्यक्ष ओलीसँग अलि निकट भएको नेताको रूपमा पनि तपाईँलाई चिन्ने गरिन्छ होइन, यसको वास्तविकता चाहिँ के हो, भित्री कुरा चाहिँ अलिकति खुलाइदिनुहोस् न।
यसलाई चाहिँ दुई तिनवटा घटनासँग जोडेर हेऱ्यो भने हामी स्पष्ट हुन्छ जस्तो लाग्छ होइन। अब नेपालका कम्युनिस्टहरूले राष्ट्रवादको पक्षमा जुन खालको बलिदानीपूर्ण सङ्घर्ष गरे, शोषण, दमन र उत्पीडन मानव जातिमा रहेसम्म समृद्ध नेपाल, सुशोषित नेपाल, सभ्य नेपाल निर्माण हुन सक्दैन भन्ने एउटा अभियान चलाउँदै पछाडि परेको जात, वर्ग र समुदायलाई अगाडि ल्याउने सन्दर्भमा जुन भूमिका खेले, कहिले रक्तपातपूर्ण क्रान्तिको भूमिका गरे, कहिले शान्तिपूर्ण सङ्घर्षको भूमिका निर्माण गरेर त्यो जगमा 74को निर्वाचनमा तत्कालीन सशस्त्र सङ्घर्षको बाटो अप्नाएको माओवादी र शान्तिपूर्ण सङ्घर्षको बाटो अप्नाएको नेकपा एमाले, जो चाहिँ
भनौँ नेपालको वाम आन्दोलनको दुईटा धार भनौँ न,
दुईटा धार जनयुद्ध कालमा एकले अर्कालाई सक्ने मोडालिटीमा, विशेष गरेर माओवादीले एमालेका नेता कार्यकर्ताहरूमाथि भौतिक रूपमा समेत आक्रमण गरेको एउटा परिवेशलाई समेत बिर्सिएर हामीले वाम एकता निर्माण गऱ्यौँ र त्यसलाई पछि पार्टी एकतासम्म पुर्यायौँ र त्यो निकै जनतामा उत्साह पनि आएको थियो।
जनताले पनि स्वीकार गरे।
उहाँले स्वीकार्नु पनि भयो र झन्डै दुई तिहाईको हाराहारीको हामीले मत पनि प्राप्त गऱ्यौँ।
आजको रासपाको हैसियत थियो त्यतिखेर
तर त्यसलाई जोगाउन नसक्ने कुरामा चाहिँ हाम्रो गम्भीर कमजोरी रह्यो र जोगाउन नसक्ने मात्र होइन कि विभाजन पछाडि पनि एक अर्कामा जुन खालको तिक्ततापूर्ण सम्बन्ध रहेर अभिव्यक्तिहरू रहे, जसको कारणले जनतामा ठुलो निराशा फिच्यो।
सम्बन्ध
हिजो हामीले गरेका राम्रा कामहरू पनि एउटा चाहिँ नि छाया पर्ने एउटा परिस्थिति बन्यो। त्यस पछाडि चाहिँ त्यो परिवेशमा चाहिँ नव उदारवादले चाहिँ जरा गाड्यो र नव उदारवाद चाहिँ नि अराजकतावादी, अवसरवादी र यो डिजिटल प्लेटफर्मलाई दुरुपयोग गर्ने एउटा पङ्क्तिलाई यसले बोकेर चाहिँ हाम्रो विरुद्ध ठुलो भ्रमको खेती गर्यो र त्यसमा चाहिँ नि विशेष गरी हिजो हामीलाई माया गरेका युवा पुस्ताहरू, विदेशमा रहेका नेपालीहरू र गरिब किसान सुकुम्बासी मजदुरहरू जो चाहिँ आधारभूत रूपमा कम्युनिस्ट पार्टीलाई सपोर्ट गर्थे र तीव्र सहरीकरण भएका क्षेत्रका जनताहरू, काठमाडौँ, बुटोल, विराटनगर, मधेस लगायतका ठाउँका जनताहरू चाहिँ दिग्भ्रमित भएर, नवसहरी क्षेत्र दिग्भ्रमित भएर हामीप्रति चाहिँ एउटा ठुलो भ्रमहरू पालेर त्यो दौरानमा चाहिँ भाद्र 23 र 24 गते मुलुकमाथि एउटा ठुलो आक्रमण भयो, एउटा प्रतिगामी चाहिँ षड्यन्त्र भयो र साम्राज्यवादी शक्तिहरू राज्यका संयन्त्रहरू दुरुपयोग गर्दै युवाहरूको दिमागमा रहेको एउटा चाहिँ नि जुन खालको एउटा जिज्ञासालाई डिजिटल प्लेटफर्म मार्फत म्यानिपुलेसन गरेर एउटा अल्गोरिदम सिर्जना गरेर एउटा चाहिँ नि सिंहदरबार, सर्वोच्च अदालत, सदन लगायत जलाउने काम, व्यक्तिका निजी निवासहरू जलाउने काम, प्राइभेट प्रपर्टीहरू, उद्योग व्यवसायहरू जलाउने काम गरेर त्यस पछाडि एउटा जुन परिस्थिति सिर्जना भयो, सुशीला कार्कीदेखि बालेनसम्मको उदय भएर आज चाहिँ नि लोकतन्त्र खतरामा, गरिब पीडित र सुकुम्बासीहरू चाहिँ घरबारविहीन भएको अवस्था हिजो घर भत्काइयो।
पपुलिजम जस्तो सर र नवसहरी क्षेत्र पनि अहिले त
आज बर्खामा चाहिँ नि दिएको भनेको सेल्टरबाट पनि जबरजस्ती निकाल्ने र हटाउने काम भएको छ। र हिजो सिंहदरबार जलाउँछु आफ्नो श्रीमतीलाई ट्राफिकले सामान्य सोधपुछ गरेको आधारमा जलाउँछु सिंहदरबार भनेर अभिव्यक्ति दिने बालेन चाहिँ नि बालेनको विरुद्ध अभिव्यक्ति दिएका कारणले सुकुम्बासीहरूलाई गिरफ्तार गर्ने एउटा परिवेश सिर्जना भएको छ। र विपक्षी दलहरू विशेष गरेर नेकपा एमाले र कम्युनिस्टहरूमाथि केन्द्रित रहेर हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू सरकार बनेको चाहिँ 24 घन्टा बित्न नपाई समाउने र विष्णु पौडेलसम्मलाई एउटा समाउने एउटा जुन हरकत एउटा देखाइरहेको परिवेशमा चाहिँ र यो 100 दिनभित्र बालेन सरकारका जुन खालका चाहिँ अधिनायकवादी एउटा चाहिँ नि हिटलर प्रवृत्ति र एउटा मुसोलिन प्रवृत्ति जुन खालको देखिएको छ, यसको विरुद्ध चाहिँ अब आज सिङ्गो नागरिक समाज, सिङ्गो लोकतन्त्रवादी शक्तिहरू, मिडियाका शक्तिहरू सबै एक ठाउँ उभिनुपर्ने अवस्था आएको छ। राजनीतिक रूपमा पनि हामी कम्युनिस्टहरू कार्यगत एकता गर्ने र विचार मिल्ने र लोकतान्त्रिक शक्तिहरूको बिचमा चाहिँ सहकार्य गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ। अब जहाँसम्म कतिपय कुराहरू कन्फ्युजन भयो कि भन्नुभयो तपाईँले, त्यो चाहिँ कुनै कन्फ्युजन होइन। हाम्रो अध्यक्षले स्पष्ट भनेको कुरा के हो भने कम्युनिस्टहरूको बिचमा कार्यगत एकता र लोकतान्त्रिक शक्तिहरू र विचार मिल्नेहरूको बिचमा चाहिँ सहकार्य गर्ने अहिलेको पोलिसी हाम्रो हो। र जहाँसम्म पार्टी एकता गर्ने सन्दर्भ छ, यसमा चाहिँ निकै लामो सङ्घर्षिक इतिहासबाट एकीकृत ढङ्गले विकास भएको नेकपा एमाले र हामीले अवलम्बन गरेको मार्क्सवाद लेनिनवाद र जनताको बौद्धिक जनवादको एउटा रणनीतिक सिद्धान्त भनौँ अथवा मार्गदर्शक सिद्धान्त भनौँ अथवा हामीले सङ्गठनात्मक क्षेत्रमा अभ्यास गरेको लेनिनवादी सङ्गठनात्मक सिद्धान्त जसलाई जनवादी केन्द्रीयता पनि भन्छौँ हामी, अथवा मदन भण्डारीको पाँचौँ महाधिवेशनदेखि अहिले समृद्ध हुँदै केपी ओलीले चाहिँ नि अभ्यास गरेको,
त्यसमा त अर्को समूह पनि तपाईँहरूको जबजलाई बाहेक गरेर हेर्नुहुन्छ नि, अरू त लगभग सबै एउटै त छ नि। उहाँहरू पनि मार्क्सवाद लेनिनवादै भन्नुहुन्छ, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त उहाँहरूले पनि मान्नुहुन्छ।
उनीहरू मार्क्सवाद लेनिनवादमा अलिकति माओवादीसँग उहाँहरू अलिकति होइन, अलिकति उहाँहरूको त्यो रुझान बाँकी नै छ होइन।
माओवाद त उहाँले छोडिसक्नुभयो नि अहिले नेकपा बनाउँदै।
र विशेष गरेर हामीले चाहिँ समाज परिवर्तनको शान्तिपूर्ण सङ्घर्षको बाटोबाट जानुपर्छ र समाज परिवर्तनलाई चाहिँ बलपूर्वक परिवर्तन गर्नुपर्छ। सशस्त्रको रणनीति पनि अप्नाउनु पर्ने हुनसक्छ, कार्यनीति पनि अप्नाउनु हुनसक्छ र कम्युनिस्ट पार्टीले सेना पनि प्रयोग गर्नुपर्ने हुनसक्छ भन्ने रुझानबाट अझ पनि तत्कालीन माओवादी ब्याकग्राउन्डको दल नेकपा त्यो देखिन्छ, त्यहाँभित्र दुईवटा धार स्पष्ट देखिन्छ। त्यसो हुँदाखेरि सैद्धान्तिक रूपमा त्यस्तो गम्भीर असहमति नभएको संविधान नेपाल स्वीकृत नेपालको एउटा राष्ट्रिय कार्यभार र परिपूर्ण लोकतन्त्रको एउटा परिभाषासहित जब जसलाई समृद्ध गरेर अगाडि बढिरहेको सन्दर्भमा चाहिँ पार्टी एकताका सन्दर्भमा विगतमा जे गल्ती गऱ्यौँ हामीले, दुईवटा अध्यक्ष राख्ने कुरा, पार्टीको चाहिँ नि मार्गदर्शक सिद्धान्तकै सन्दर्भमा पनि छलफल गर्ने कुरा र
त्यतिखेर त दुईटा नेताको स्वार्थ मिलन जस्तो पनि भयो भन्ने आयो नि त टिप्पणी जाँच भने आयो।
त्यो एउटै प्लेनका दुईवटा जहाजहरू बोइङको हुन्छन् भन्ने व्याख्यासहित हामीले त्यो गऱ्यौँ।
त्यति धेरै विचारमा बहस भएन।
त्यो चाहिँ कमजोरी भयो, किनभने नेतृत्व भनेको चाहिँ जस्तो एउटै क्लासमा पढ्ने विद्यार्थीहरूको बिचमा पनि मोनिटर बनाउने अथवा क्याप्टेन बनाउने चलन हुन्छ र may I coming mentor साहब, may I go out captain साहब भन्ने एउटा जुन चलन हुन्छ कम्युनिस्ट पार्टी हो
फर्स्ट र सेकेन्ड त हुन्छ नि त, 0.1ले भए 1ले भए पनि हुन्छ।
भयो भने एउटै कम्युनिस्ट पार्टीभित्र अथवा कम्युनिस्ट पार्टीभित्रको कार्यकर्ता एकताभित्र पनि नेता चाहिँ नि फर्स्ट म्यान चाहिँ एउटै हुनुपर्छ भन्ने हाम्रो त्यो ठुलो सिकाइ हो। त्यसो हुँदाखेरि चाहिँ नीति र नेतृत्व परिवर्तन गरेर कम्युनिस्ट पार्टीले एकता गर्ने चरण चाहिँ हाम्रा विगतका अनुभवले चाहिँ हामीलाई त्यो म्यान्डेट दिएको छैन र यो विषयमा चाहिँ अहिले तत्काल एकता हुँदैन भन्ने कुरो चाहिँ अध्यक्षको कुरा।
सर अब मैले यहाँलाई अलिकति रोकेँ। जस्तो अब कार्यगत एकता अथवा सहकार्यकै सन्दर्भमा कुरा गर्दाखेरि यहाँले भदौ 23 र 24 घटनाको सन्दर्भ निकालिहाल्नुभयो होइन। अब खास गरी नेकपा एमाले चाहिँ भदौ 23 र 24 घटनालाई चाहिँ अब अलिकति ध्वंसात्मक घटना हो त्यो होइन, यो चाहिँ अब अरूले प्रतिगामी कदम हो अथवा वैदेशिक शक्ति केन्द्रहरूको षड्यन्त्र हस्तक्षेप यस्तै यस्तै परिभाषा गरेको सुनिन्छ।
प्रतिगामी कदम, हस्तक्षेप।
अध्यक्ष केपी ओलीज्यूले अस्ति मात्रै पनि त्यसैलाई वैधानिकता दिइयो चुनाव मार्फत भन्नुभएको छ होइन। फेरि उता नेकपा अथवा प्रचण्डको चाहिँ अलिक फरक सुनिन्छ फेरि उहाँको। हुन त पछिल्ला दिनमा उहाँले पनि अब त्यस्तै त्यस्तै अभिव्यक्तिहरू आइरहेछ। हिजो मात्रै पोखरामा नि उहाँको त्यस्तै खालको आएको थियो, यो चुनावै कसरी भयो म आफै दङ्ग परेँ भन्ने टाइपको थियो उहाँको। तर अलि अलि अगाडिसम्म अथवा भदौ 23 र 24 पछि पनि उहाँहरूले चाहिँ यसलाई एक खालको अब भनौँ न युवाहरूको विद्रोह नै हो भन्ने हिसाबले लिएको बुझिन्थ्यो। अब यो विषयमा चाहिँ यहाँहरू बिचमा के छलफल भएर त्यो साझा के बनाउनु भएको छ कि अब
अब आजको डिजिटल प्लेटफर्मलाई साम्राज्यवादीहरूले कसरी झुक्क्याउँछन्, कसरी भ्रममा पार्छन्, उनीहरूका वार रुम र न्युज रुममा बनेका न्युजहरू विचारहरूलाई आफ्नो विचार जस्तो कसरी बनाइन्छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो। एउटा तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। 23 र 24 गतेका घटनाका सन्दर्भमा हामीले जतिको सही विश्लेषण कसैले गरेन। यद्यपि 23 गते मृत्यु भएका 19 जनालाई चाहिँ हामीले संवेदनशीलता देखाएनौँ भने चाहिँ त्यो बिल्कुल होइन। त्यो 19 गते 19 गते मृत्यु भएका सन्दर्भमा छानबिन आयोग बनाउनुदेखि लिएर उनीहरूलाई न्यायोचित चाहिँ शहीद घोषणा गर्नेदेखि लिएर न्यायोचित क्षतिपूर्ति दिने सन्दर्भमा त्यही दिनकै बैठकमा केपी ओलीको क्याबिनेटले चाहिँ समिति बनाएको छ होइन।
त्यतिखेर पनि राज्यको तर्फबाट कमजोरी भएको हो?
24 गते राजीनामा पनि हो र गृहमन्त्रीले त्यही दिन राजीनामा दिनुभयो।
गृहमन्त्रीले पनि राजीनामा दिनुभएको छ।
24 गते केपी ओलीले दिएको राजीनामा पनि त्यहीसित नैतिकसित जोडेर आएको विषय हो। र हामीले उठाएको सवाल के हो भने डिस्कर्ड च्यानलको प्रयोग गरेर युवाहरूलाई मेनुपुलेट गरेर स्कुल ड्रेस लाएर जाऊ, पानीको बोतल लिएर जाऊ भन्दै टिओबी ग्रुपदेखि लिएर बरबरा फाउन्डेसनदेखि लिएर हामी नेपाली ग्रुपदेखि लिएर यी विविध ग्रुपहरू जो चाहिँ अमेरिकन युथ काउन्सिलले परिचालन गरेका युवाहरूदेखि लिएर सुदन गुरुङहरू पानी बाँड्ने बाहनामा त्यहाँ कसरी पुगे, उनीहरूको भूमिका के थियो, यी सबै कुराले चाहिँ त्यही युवाहरूलाई चाहिँ हिंसामा परिणत गर्न त्यो आन्दोलनलाई र युवाहरूलाई चाहिँ
कतिपयलाई यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले पनि धेरै कुरा खुलाएको छ।
हो युवाहरूलाई मृत्युमा झोस्नको लागि चाहिँ जुन एउटा अभियान चलायो यो बेठीको भन्ने हाम्रो निष्कर्ष हो। राष्ट्रिय मानव अधिकार आयोगले यद्यपि 13-14 पाना सच्याएर बालनलाई बचाएर ल्यायो भन्छन्, पछि उसले ठिकै गर्यो जस्तो लाग्छ होइन।
तर सर मैले यहाँनिर अलिकति मैले यहाँनिर हजुरलाई अलिक सजिलो पनि होला, जस्तो फेरि अब हामी बृहत, तपाईँहरू बृहत वाम एकता सहकार्यको कुरा गर्दै हुनुहुन्छ, फेरि यही घटनाको सन्दर्भमा लिएर मैले अहिले प्रचण्डको त कुरा गरेँ, फेरि यहाँहरूकै पार्टीभित्र पनि अलिक फरक मत पनि छ भन्ने बुझिन्छ। जस्तो कार्यवाहक अध्यक्षको हैसियतले अथवा संसदीय दलको नेताको हैसियतले उहाँ रामबहादुर थापा बादलले जसरी संसदमा एउटा अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्ति त फेरि सच्याउनु पर्ने अवस्थामा त तपाईँहरूकै पार्टी पनि पुग्यो नि त फेरि, होइन र?
अनि म यहाँ पुग्दैछु। अब त्यसो हुनाले 23 र 24 गते चाहिँ पार्टी विभिन्न पार्टीका नेताहरू मेनुपुलेसनमा परेकै हुन् र न्युज रुममा बनाएका न्युजहरू चाहिँ उनीहरूले आफ्नै न्युज भन्ठानेका हुन्। किनभने 23 र 24 गतेको चाहिँ जेनजी पुस्ताले उचालेर जुन खालको एउटा देशमाथिको आक्रमण भयो र त्यो चाहिँ नि हाम्रै प्लानिङमा भएको जस्तो कमरेड प्रचण्डले पनि पारियो, त्यो चाहिँ हाम्रै प्लानिङमा भएको जस्तो राप्रपा लगायतका राप्रपाका राजेन्द्र लिङ्गदेन लगायतका नेतृत्वले पनि पारियो होइन।
तत्कालीन विपक्षी पार्टीहरू भनौँ न,
त्यो चाहिँ रासोपाले त अब त्यसको स्वामित्व नै ग्रहण गर्यो। रवि लामिछानेबाट जेलबाट भगाउने, 10 जना कैदी चाहिँ मृत्यु हुने एउटा वातावरण बनाउने, 6 जना प्रहरी मृत्यु हुने वातावरण बनाउने होइन, संसद जलाउने खालको एउटा परिस्थिति सिर्जना गर्ने कुरामा चाहिँ राजसभाका महत्त्वपूर्ण नेताहरू इन्भल्भ भए। र तपाईँले भनेको जस्तो कङ्ग्रेसभित्रको पनि गगनजी लगायतको पङ्क्तिलाई अब नयाँ पुस्ताको हामीतिरै आकर्षित बढ्ने हो, त्यही भएर यो कुराको स्वामित्व लिन एकदम हतारिनुपर्छ भन्ने एउटा परिवेश भयो। हामीभित्र पनि हो
उहाँहरूले त आफ्नै पार्टी सभापतिले कुटाइ खाएको विषयमा पनि सामान्य संवेदना पनि त्यो औपचारिक रूपमा उहाँले अनौपचारिक त गर्नुभयो होला होइन, औपचारिक रूपमा आएन बाहिर।
देखाउने स्थिति बनेर हो त्यो आएन। र अर्को हाम्रै पार्टीभित्र पनि कतिपय साथीहरूलाई तपाईँले भनेको जस्तो लागेको हुनसक्छ, त्यो स्वाभाविकै हो। तर हाम्रो अध्यक्षले अस्ति एउटा शब्द के भन्नुभयो भने 23 र 24 गते घटना पछाडि एमालेको लागि चाहिँ भिरको बाटो बन्यो, अरू सबैको लागि चाहिँ पिचको राजमार्ग बन्यो भन्ने सोचाइमा थिए। निर्वाचन पछाडि सबै झल्यास भए र अल्गोरिदमको माध्यमबाट साम्राज्य शक्तिहरूले जे प्लान गरेको थिए प्लान अनुसार सुशीला कार्कीको सरकार बन्यो, डिस्कर्डले त्यहाँ 4800 कति भोट दियो र बालेनलाई प्रधानमन्त्री बनाउनेहरूको प्लान थियो त्यो पनि बन्यो। र चुनावमा तपाईँ हेर्नुभयो भने भक्तपुरकै उदाहरण दिने हो भने प्रत्येक वडा, म निर्वाचन क्षेत्रमा 19वटा वडा छ, प्रत्येक वडामा 2000 भन्दा बढी भोट घन्टीको आएको छ र उसको भोटको र हाम्रो मत केन्द्रको हिसाब किताब गर्दाखेरि चाहिँ लगभग 58 सेकेन्डका दरले मान्छेहरूले भोट हालेका छन्। त्यो चाहिँ सम्भवै छैन होइन। र जहाँ एमाले जितेको छ त्यहाँ हेर्दाखेरि चाहिँ लगभग 2 मिनट 2 मिनट 2.5 मिनटको दरले चाहिँ नि भोट खसेको देखिन्छ।
यहाँ आफै पनि जित्नु भएको ठाउँ नै, यहाँ तपाईँकै क्षेत्र
भनेपछि धेरै कैफियतहरू निर्वाचनमा छन् र यो निर्वाचन बेठीको र संसद पुनर्स्थापना गरेर जानुपर्छ भनेर हाम्रो 11 महाधिवेशनमा हामीले जे मान्यता स्थापित गर्यो त्यो कुरालाई कङ्ग्रेसले स्वीकारेन। गगनजीहरू विशेष महाधिवेशनको एउटा चाहिँ नि अर्कै अभियानतर्फ लाग्नु, यो तमाम कारणले गर्दाखेरि चाहिँ उनीहरू सफल भए। अब जहाँसम्म बादल कमरेडले बोलेको कुरा थियो त्यो पार्टीको लाइनभन्दा फरक कुरा उहाँले बोल्नु भएको थिएन। उहाँले अल्गोरिदमको माध्यमबाट साम्राज्यवादी शक्तिहरूको दुरुपयोग गरेर मेनुपुलेसन गरेर सेना प्रहरीहरूलाई परिचालित गरेर प्रश्न उठाएको छैन त, सेनामाथि प्रश्न छैन र।
नेपाली सेनाको भूमिका एकदमै।
सिंहदरबार जल्दा तपाईँ ठुल्ठुलो हेर्नुहुन्छ तपाईँको 800-900 सेनाहरू, सर्वोच्च जल्दा ठुलो ठुलो हेर्नुहुन्छ आदेश आएन भनेर, सदन जल्दा ठुल्ठुलो हेर्नुहुन्छ, अनि सुकुम्बासी खाली गर्नु भने तपाईँ जानुहुन्छ होइन।
सुकुम्बासी बस्ती खाली गराउने ठाउँमा चाहिँ फेरि हतियारसहित जानुहुन्छ, फेरि
विपद व्यवस्थापनका नाउँमा तपाईँको जुन खालको एउटा परिचालन भइरहेको छ शङ्कास्पद छ होइन।
प्रश्न छ अहिले,
सीके राउतदेखि लिएर धेरै साथीहरूले कुराहरूले उठाउनु भएको छ, मिडियाले उठाइरहेको छ।
मिडियाले पनि उठाइरहेकै छन्,
भनेपछि स्वाभाविक ढङ्गले सेनाको भूमिका गलत हो। अब सेना र प्रशासनको भूमिका गलत हो, निर्वाचन आयोगको भूमिका गलत हो। पुराना दलहरू कुनै पनि हालतमा हराउने उहाँले कसम खानु भएको थियो। त्यो खालको चाहिँ कर्मचारी अथवा चाहिँ नि प्रहरी प्रशासनको परिचालन अथवा चाहिँ नि त्यो खालको चाहिँ नि प्राविधिक जुन खालको मेन्टेन गरेर उनीहरू अगाडि आए त्यो कुरा त बादलजीले उठाउनु भयो। अब हाम्रो कतिपय नेताहरूलाई के पर्यो होला भने केपी ओलीले उहाँ आबद्धलाई चाहिँ समाउँछ, अब हामी चाहिँ चोखो भयौँ, तर यही मौका हो कार्यवाहक अध्यक्ष र चाहिँ संसदीय दलको नेतालाई हानौँ, किनभने केपी ओली त गिरफ्तार गरिएको थियो, उहाँको त गिरफ्तारकै दौरान पनि स्वास्थ्य अवस्था नाजुक भएर पित्त थैली फाल्ने र हर्नियाको अपरेसन भएको थियो, निमोनिया भएको थियो।
हस्पिटलमा हुनुहुन्छ, अपरेसन भएको
एउटा मृत्युसँग सङ्घर्ष गरिरहेको र कस्टडीमा बसिरहेको अध्यक्षको एउटा चाहिँ एब्सेन्टमा जुन खालको संसदीय दलको नेताले जे बोल्नुभयो अघिल्लो सचिवालयको बैठक जो चाहिँ विष्णु पौडेलको गिरफ्तारी पछाडि हामीले बसेका थियौँ, त्यो बैठकले चाहिँ यसको गम्भीर समीक्षा गरेको छ। अब अहिले विष्णु पौडेल कमरेडको गिरफ्तारी भएको हुनाले यो विषय हाई साउन्ड नगरौँ, तर यो पार्टीको गम्भीर विषय बन्छ र यो चाहिँ सच्चिन्छ भन्ने कुरा चाहिँ अध्यक्षले राख्नु भएको छ। र हामी बादल कमरेडले बोलेको कुराको विषयमा सचिवालयको बैठकबाट जुन माफी माग्ने एउटा काम भएको छ, त्यो चाहिँ एमालेको आउँदो बैठकले चाहिँ सायद आउँदो केन्द्रीय कमिटी बैठकले यसलाई सच्याउँछ।
त्यसलाई सच्याउनुहुन्छ? यो समग्र घटनाक्रमको जसरी अब बाह्य चलखेलको कुरा अलि बढी गर्नुभयो होइन, तर अब हामी नेपालमा हेर्ने हो भने कुनै समय अत्यन्तै लोकप्रिय वामपन्थी आन्दोलन, वामपन्थी पार्टीहरू विश्वभर चाहिँ कम्युनिस्ट आन्दोलन एकदमै भनौँ न अब चाहिँ रक्षात्मक अवस्थामा पुगेको बेला 50कै दशकमा यहाँहरू सरकारको नेतृत्वमा हुनुहुन्थ्यो, एमाले सरकारको नेतृत्व गरेको थियो, अनि भनौँ न सदनभन्दा बाहिर पनि एउटा जबरजस्त प्रभाव थियो माओवादीको। पछिल्लो 74मा त हामीले नै कुरा गरिहाल्यौँ, दुई तिहाईकै हैसियतमा पुग्नु भएको थियो। अब यो समग्र स्थिति अहिले जसरी तपाईँहरू 21% वामपन्थी मत खुम्चिएको छ, यसलाई चाहिँ आफूभित्रको कमजोरी पनि केही रह्यो भन्ने तहमा चाहिँ समीक्षा गर्नुभएको छैन तपाईँहरूले?
अब हाम्रो 11औं महाधिवेशनमा हामीले हाम्रो पार्टीभित्रको आन्तरिक के हो त कमजोरी भन्दा दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता चाहिँ हाम्रो कमजोरी हो भन्यौँ होइन। हाम्रो सैद्धान्तिक सवालमा विशेष गरेर रणनीतिक सिद्धान्तमा कुनै समस्या छैन, कार्यनीतिक सिद्धान्तमा कुनै समस्या छैन होइन। तर सवाल के हो भन्दा जब हामीले नौौँ महाधिवेशनमा झलनाथ कमरेडलाई अध्यक्ष बनायो र त्यसपछि हामीले के आठौँमा झलनाथ कमरेडलाई अध्यक्ष बनायो र त्यसपछि हामीले के व्याख्या गर्यौँ भने राजनीतिक हक अधिकारका चरणहरू समाप्त भए, आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तन र रूपान्तरणको कार्यभार चाहिँ अब हाम्रो सामु आयो भन्ने निष्कर्ष निकाल्यौँ।
नौ होइन आठौँमा होला
त्यो आधारमा चाहिँ हामीले अब कहिले चक्काजाम गर्दैनौँ, कहिले बन्द हडताल गर्दैनौँ, कहिले जुलुस गर्दैनौँ।
यो चाहिँ। यसलाई अझ तपाईँहरूकै भनौँ न कम्युनिस्ट भाषामा भन्दा जनवादी क्रान्ति सम्पन्न भयो, अब चाहिँ समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्नु भयो होला।
हो, समाजवादी क्रान्तितर्फ जानुपर्छ। अर्धसामन्ती र अर्ध पुँजीवादी युग चाहिँ अब परिणत भएर पूर्ण पुँजीवादी युगतर्फ हामी गयौँ। अब समाजवादी अर्थतन्त्रतर्फ मुलुक लैजाने र समाजवाद निर्माण गर्ने कुरा हाम्रो मुख्य कार्यभार हो भन्ने चरणमा हामी जब आठौँ महाधिवेशनमा पुग्यौँ, त्यसपछि हाम्रो पङ्क्तिले के लाग्यो भने चाहिँ अब हाम्रो पङ्क्तिले के लाग्यो भने चाहिँ अब हामी जनप्रतिनिधि हुने, मन्त्री हुने, सांसद हुने, अध्यक्ष हुने, मेयर हुने होइन, वडा अध्यक्ष हुने हो।
भनेपछि आठौँ महाधिवेशनको त्यहीँबाट कमजोरी भयो भन्ने लाग्छ यहाँलाई? सङ्घर्ष चाहिँ छायामा पर्दै गयो।
सङ्घर्ष र क्रान्ति, रूपान्तरण, परिवर्तन, जनसेवा, सामाजिक न्यायको कुरा भन्दा पनि आफूलाई मेन्टेन गर्ने, आफूले पद प्राप्त गर्ने र जनताका समस्याहरूलाई चाहिँ टेलिफोनको माध्यमबाट समाधान गरिदिने, जनता हामी कहाँ आइदिने।
तर अब अलि बाहिर, तर बाहिर हेर्दाखेरि त फेरि सबैभन्दा बढी क्रान्तिकारी त फेरि झलनाथ कमरेड जस्तो देखिनुहुन्छ त हामीले बाहिरबाट हेर्दाखेरि विश्लेषण गर्दाखेरि, अध्यक्ष तपाईँको पार्टी अध्यक्ष भन्दा
अब झलनाथ कमरेड अहिले हाम्रो पार्टीमा हुनुहुन्न, उहाँको बारेमा धेरै मैले नबोलौँ।
किन भन्दाखेरि
अब झलनाथ कमरेड भनेको चाहिँ अध्ययन गर्ने, एउटा चाहिँ विचार सम्प्रेषण गर्ने नेता हो। तर उहाँ चाहिँ कस्तो भने तल ग्राउन्डमा जनतासँग, कार्यकर्तासँग घुलमिल नहुने र आफ्नै इलामकै साथी, आफै निजी सचिव बसेका साथीले पनि एक वर्ष डेढ वर्षपछि ग्यापहरू भेट्यो भने नचिन्ने खालको उहाँको रोग छ होइन। त्यसमा उहाँले ग्राउन्डको रियालिटी बुझ्नुहुन्न भन्ने लाग्छ। र अहिले म भन्दै थिएँ, त्यसपछि के हो भन्दा जनतासँगको सम्बन्ध अलिअलि टुट्यो हाम्रो। जस्तो हाम्रो पार्टी कार्यालयमा मान्छे भिड हुन्थे, एउटा चाहिँ नि नेता सदरमुकाम आउँदाखेरि चाहिँ गाईबस्तुको औषधिदेखि लिएर जनताका चाहिँ आवश्यक डकुमेन्टसम्म बोकेर आउँथे, लिएर जान्थे। अब त्यसको ग्याप चाहिँ कसले फुलफिल गर्यो भन्दा डिजिटल प्लेटफर्म युज गरेर युट्युबरहरूले त्यसको प्रयोग गर्यो, विभिन्न खालका अभियन्ताहरूले त्यसको चाहिँ प्रयोग गरे होइन। रवि लामिछाने जस्ता छट्टु मान्छेहरूले चाहिँ नि जनता जान्न चाहन्छ कार्यक्रम जस्ता कार्यक्रमहरू चलाउन थाले।
मिडियाले
अनि उनीहरू नै समाजका नायक हुन् कि भन्ने जस्तो भ्रम पारे, जोसँग विचार छैन, सिद्धान्त छैन, नीति छैन, कार्यक्रम छैन। र हामीले अब चाहिँ नि त्यो ठाउँबाट हामीलाई सच्याउनुपर्छ। पार्टी पुनर्गठन तथा निर्वाचनको समीक्षाका सन्दर्भमा चाहिँ अधिकांश ठाउँबाट आएका सुझावहरू जहाँ म संलग्न भए यिनै सुझावहरू छन् र आउँदो केन्द्रीय कमिटीको बैठकबाट हामीले यी समग्र परिवेशलाई विशेष गरेर यो दक्षिणपन्थी अवसरवादबाट हामी ग्रसित हुन खोज्दैछौँ। सङ्गठनात्मक अराजकता हामीबाट चाहिँ जुन ढङ्गले एउटा चाहिँ जरा गाड्न खोज्दैछ त्योबाट चाहिँ हामी अगाडि बढ्ने ढङ्गले जाउँ।
अहिले त चुनावमा अहिले त केन्द्रीय सदस्यले समेत भोट नहालेको भन्ने आइरहेको छ नि। अब अराजकताको त तपाईँहरूको त्यो त भनौँ न नेकपामा पनि अब एमालेमा पनि त्यो भयो भन्ने छ अहिले
त्यसो हुँदाखेरि चाहिँ अब हामी चाहिँ जनताका दैनिक सरोकारका कामसँग जोडिने, जनताका सामाजिक न्यायका कामसँग जोडिने, शोषण दमन उत्पीडनका विरुद्ध सङ्घर्ष गर्ने जनताका साथलाई चाहिँ सशरीर साथ दिने, टेलिफोनले मात्रै होइन, र जनताका विकास, समृद्धि, रोजगारीका अभियानहरू जो हामीले सुरु गरेर अजगल्टा भएका छन् त्यसलाई चाहिँ पूर्णता दिने सन्दर्भमा चाहिँ हामी प्रभावकारी ढङ्गले आउँदो केन्द्रीय कमिटी पछाडि जुन अहिले हामीले मिसन, विगतमा मिसन ग्रासरुट भनेर हामीले गऱ्यौँ, अहिले मिसन जागरण अभियान भनेर यो चाहिँ स्थानीय तह र प्रदेश तहको निर्वाचनलाई चाहिँ नि फोकस गरेर जुन अभियान ल्याएका छौँ त्यो अभियानलाई चाहिँ हामी एकदम सशक्त ढङ्गले अगाडि बढाउँछ र यी विषयवस्तुको चाहिँ नि उचित समाधानसहित हामी जान्छौँ।
ग्रासरुट भन्ने। हजुर, अब यहाँले एउटा उत्साहजनक ढङ्गले भनौँ न अब चाहिँ आफ्ना कुरा त राखिरहनु भएकै छ होइन। अब नेपालमा चाहिँ मार्क्सवादकै सान्दर्भिकता सकियो होइन, अब यो कम्युनिस्ट पार्टीहरू चाहिँ अब फेरि भनौँ न जाग्न सक्ने, फेरि चाहिँ उठ्न सक्ने सम्भावना छैन। बरु यदि अब अहिलेको सत्ताधारी दल रासोपा चाहिँ कमजोर भयो भने बरु कङ्ग्रेसले चाहिँ रिभाइभ गर्न सक्छ भन्ने हिसाबले पनि कतिपयले विश्लेषण गरेको सुनिन्छ होइन। तर जनताले अलिक बुझ्ने गरी व्यावहारिक हिसाबले भन्दाखेरिमा पार्टीको अलिकति संरचनागत हिसाबले नै अलिकति पुनर्संरचना गर्नुपर्छ, यसलाई चाहिँ तलैदेखि चाहिँ अलिकति अब डिजिटलाइजेसनको कुरा यहाँले अघि नै गरिहाल्नुभयो, युवाहरू चाहिँ राजनीतिमा फ्रन्टमै आएका छन्, यसलाई चाहिँ सुधार्न पर्नेमा अब चाहिँ अहिले फेरि दुईवटा टाउकाहरू चाहिँ मिल्ने अनि फेरि यो आन्दोलन उठ्छ भन्ने चाहिँ यो विश्वास गर्न सकिँदैन भन्ने हिसाबले पनि बहसहरू त भइरहेका छन् नि त फेरि।
अब यस्तो छ, मार्क्सवादका सन्दर्भमा चाहिँ नि यसको औचित्य समाप्त कहिले पनि हुँदैन। तपाईँले यो 90को दशक होइन 2000को दशकमा चाहिँ Y2K भन्ने एउटा समस्या आएर संसारभरि अर्थतन्त्र निकै सङ्कटमा परेको बेला सबभन्दा धेरै चाहिँ पुँजी मार्क्सको पुँजी बिक्री भयो होइन। मार्क्सले तिनवटा कुरा गरे। मार्क्स आफै पनि अर्थशास्त्री थिए। उनले दर्शनको क्षेत्रमा चाहिँ आध्यात्मिकवादी चिन्तनभन्दा भौतिकवादी चिन्तन र एउटा वैज्ञानिक चिन्तन उनले विकास गरेर आजको चाहिँ संसार परिवर्तन चाहिँ द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणका आधारमा अगाडि बढ्छ भनेर त्यसलाई चुनौती दिन सक्ने, त्यसको विकल्प यो भनेर भन्न सक्ने दर्शन चाहिँ आजसम्म संसारमा आएको छैन।
हजुर,
त्यसो हुनाले संसारका भौतिकवादीहरूले अथवा वैज्ञानिकहरूले अथवा परिवर्तनगामीहरूले, प्रगतिशीलहरूले मार्क्सवादलाई कहिले भनेर स्वीकार्लान्, कहिले नभनेर स्वीकार्लान्, त्यो स्वीकार्छन् नै होइन। अब मार्क्सवादले चाहिँ उत्पादन शक्ति र उत्पादन सम्बन्धको जुन व्याख्या गरे पुँजीमा र मानव सभ्यताको विकास चाहिँ नि औजार र मानवको चेतना जुन ढङ्गले विकास हो, काठको चाहिँ नि तिखार र हतियार बनाएको कुरा अथवा ढुङ्गालाई हतियार हानेको कुरादेखि फलामको उत्पादन भएको कुरा, तामाको उत्पादन भएको कुरा, घरेलु हतियार उत्पादन भएको कुरादेखि र आज चाहिँ नि मिसाइल बमहरू, एटम बमहरू उत्पादन हुने कुरामा त्यो प्रविधि र मान्छेको दिमाग, अनि फेरि त्यो विकसित मान्छेको दिमागले फेरि त्यो नयाँ प्रविधि, फेरि त्यो नयाँ प्रविधिले अझ धेरै मान्छेको विकास। आज सोसियल मिडियादेखि कम्प्युटर युग जे विकास भएको छ त्यो चाहिँ मार्क्सवादले व्याख्या गरेको पुँजीको सिद्धान्तको एउटा मान्यताको आधारमा छ। त्यो कुरालाई बुझेकाले त्यो अनुसार व्याख्या गर्छ, नबुझेकाले अर्को ढङ्गले व्याख्या गर्छ, तर घुमाइफिर त्यो पुँजीको व्याख्या हुन्छ। अब समाज परिवर्तनको सन्दर्भको कुरा छ। आदिम साम्यवादी युग जतिखेर जङ्गली युग थियो त्यो बेलादेखि दास युग हुँदै, पुँजीवादी युग हुँदै, के सामन्तवादी युग हुँदै, पुँजीवादी युग हुँदै समाजवाद साम्यवादसँग पुग्ने जुन एउटा मार्क्सले एउटा समाजवादी दृष्टिकोण दिएका छन् त्यसलाई पनि कसैले चुनौती दिन सकेका छैनन्।
पुँजीवादी
नेपाली कङ्ग्रेसले विशेष गरेर बिपीले के भन्नुभयो भने हामी चाहिँ समाजवादी हौँ, साम्यवादी होइनौँ। उहाँ चाहिँ साम्यवादसँग हामी पुग्न सक्दैनौँ तर समाजवाद पुग्छ। त्यो म मार्क्सवादी हुँ, म लेनिनवादी होइन भन्नुभएको छ उहाँले।
उहाँहरूले प्रजातान्त्रिक समाजवाद भन्नुहुन्छ,
प्रजातान्त्रिक समाज भन्नुहुन्छ। आज के अरे रविजीहरू हामी सेन्टर टु लेफ्ट पनि होइन, सेन्टर टु राइट पनि होइन भन्दै भन्दै घुमाइ फिराइ उहाँहरू चाहिँ समाजवादी कार्यक्रममा ल्याउने खालको हाम्रो चाहिँ सामाजिक जनवाद भन्नुहुन्छ। त्यो सामाजिक जनवाद के छ हेर्दाखेरि चाहिँ घुमाइफिराइ त्यो समाजवादै हो होइन।
सामाजिक
यद्यपि बालेनले त हामी विकासवादी भन्नुहुन्छ, विकासवादी भन्दा टुल्स हो। मैले अस्ति एउटा सन्दर्भमा पनि भने हामी मान्छे पनि होइन, पशु पनि होइनौँ, हामी चाहिँ स्याउलावादी हौँ भने जस्तो कुरा हो।
त्यो त एउटा कार्यक्रम
त्यो चाहिँ बालेनको कुनै त्यो सैद्धान्तिक ज्ञान त म देख्दिनँ होइन। र समाजवाद चाहिँ सबैले स्वीकार गरेको परिवेश हो। दर्शनको क्षेत्रमा, समाजवादको क्षेत्रमा र अर्थशास्त्रको सन्दर्भमा मार्क्सवादको औचित्य सकेको होइन। सवाल के हो भन्दाखेरि चाहिँ त्यो निरन्तर प्रयोगमा नआएको, त्यसको व्याख्या नभएको, त्यसलाई नयाँ पुस्तामा हामीले बुझाउन नसकेको कारणले चाहिँ अन्यलता चाहिँ छ, अन्योन अथवा चाहिँ ज्ञानको अभाव चाहिँ छ।
नेपालको सन्दर्भमा चाहिँ
अब त्यो आधारमा कम्युनिस्ट पार्टीको पुनर्संरचना सङ्गठनात्मक क्षेत्रमा तपाईँ के गर्नुहुन्छ, सैद्धान्तिक राजनीतिक क्षेत्रमा के गर्नुहुन्छ भन्ने
खास गरी युवाहरूमा त्यति धेरै आकर्षण देखिँदैन कि कम्युनिस्ट पार्टीप्रति। यो किन स्थिति किन बन्यो?
युवाहरूमा आकर्षण नभएको होइन, युवाहरूमा चाहिँ जबरजस्ती विकर्षण गराइएको। किनभने युवाहरू किन आकर्षण भएन? तपाईँ भाद्र 23 र 24 गते पछाडि मै हो नि असोज 9 गते चाहिँ नेसनल भोलिन्टियर फोर्सको चाहिँ स्थापना गरेर माइतीघरदेखि बानेश्वरसम्म जहाँ जेनजी मुभमेन्ट भएको थियो, त्यो मुभमेन्ट भएको चाहिँ 20 दिन पछाडि त्यही तहको झझल्को दिन राता क्याप लगाए युवा हामीले उतारे होइन। त्यही भएर युवाहरूको आकर्षण नभएको होइन। सवाल के हो भने युवाहरूलाई भ्रममा पारेको छ। अब नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर समस्या समाधान त होइन, नयाँ पुस्तालाई सही दिशानिर्देश गर्नु आवश्यक छ। नयाँ पुस्तालाई आज के छ भन्दा एउटा सपनाको संसारमा ऊ बाँच्न चाहन्छ, ऊ एकदम राम्रो मोटरसाइकल चाहन्छ, राम्रो कार चाहन्छ, राम्रो घर चाहन्छ होइन।
इन्टरनेटको प्रयोग उसले सबै एकै ठाउँमा बनाइदिएको छ नि त, अहिले विश्वलाई नै एउटै छ।
उसले अमेरिकादेखि युरोपदेखि सारा देखा चाहिँ यहीँ बसेर ऊ त्यो खालको लाइफ बाँच्न चाहन्छ। ऊ ठुल्ठुलो रेस्टुरेन्टको आफ्नो पहुँच बढाउन चाहन्छ, आफ्नो दैनिक आम्दानी दैनिक स्रोत व्यवस्थित गर्न चाहन्छ। त्यो र आजको नेपालको परिवेशको बिचको तारतम्य नमिल्दा उसँग जुन खालको असन्तुष्टि थियो, जुन खालको चाहिँ एउटा चाहिँ नि महत्त्वाकाङ्क्षा थियो, त्यहाँ खेलेर डिजिटल प्लेटफर्मको प्रयोग गरेर बालेनहरूले मेनिपुलेसन गरे। आज त्यो चाहिँ अब बालेनहरूको विरुद्ध जुन मात्रामा हामीलाई आक्रमण भएको थियो त्योभन्दा 10 गुणा फर्किनेवाला छ। किनभने 100 दिनभित्र हामी चाहिँ विदेश जाने युवा रोक्छु भनेको थियो। आज विदेश जाने युवाहरू उहाँ एयरपोर्ट हेर्नुहोस् लाइन, कन्सल्टेन्सी व्यवसायहरूमाथि सबभन्दा ठुलो प्रहार गर्दै करको दायरामा ल्याउने बहानामा आज सारा व्यवसाय धरा पार्दैनन्। विदेश जाने युवालाई रोक्न पनि सकेका छैनन्। कन्सल्टेन्सी व्यवसायीहरू जसले चाहिँ विदेशमा एजुकेसनको लागि चाहिँ एउटा चाहिँ समन्वय गरिरहेका थिए, सहजीकरण गरिरहेका थिए, उनीहरूलाई पनि एट्याक गरिरहेछ।
सहजीकरण,
अब उद्योग धन्दा व्यापक चौपट छ।
व्यवसायहरू त्रसित छन्,
व्यवसायीहरू, धेरै व्यवसायीहरू विद्यार्थीहरूलाई भर्ना नगरिकन विदेश लाने एउटा मनस्थिति बनाइसकेका छन्, होइन। त्यसै गरी सेयर मार्केट आज डामाडोल भएको छ, निर्माण व्यवसाय आज डामाडोल भएको छ, कुन दिन कसलाई समाउँछ, होइन। विक्रम पाण्डेले गिरफ्तारी परेको कुरा चाहिँ उनको छोरा निकल्सन पाण्डे आज निर्माण व्यवसाय सङ्घको अध्यक्ष छन्, मेरो बुवा गिरफ्तार परे भन्न सक्दैनन्, होइन। 385 जना घर जल्यो, महेश बस्नेत केपी ओली बाहेक अरू कसैले मेरो घर जल्यो पनि भन्न सक्दैन। यो खालको आतङ्क, यो खालको अधिनायकवाद, यो खालको निरङ्कुशता, होइन। र सर्वोच्च अदालतमा चाहिँ विष्णु पौडेलजीको बन्दी प्रत्यक्षीकरण चलिरहेको छ अहिले तपाईँ हामी बोलिरहँदा। अब फलाना न्यायाधीश चाहिँ नि एक महिनापछि रिटायर हुँदा चाहिँ यो चाहिँ सरकारलाई सपोर्ट गर्नुपर्छ भन्ने न्यायाधीश हो, यसले त फैसला गलत गर्छ कि क्या भनेर छलफल गर्ने ठाउँमा हामी छौँ,
पहिले पूर्वानुमान गर्न सकिने अदालतको फैसला लिएर।
होइन। पूर्वानुमान गर्न सकिने ठाउँमा हामी छौँ। आजको अदालत बेतुको मुद्दामा मान्छे लान्छ अनि न्यायाधीशले के भन्नुहुन्छ भने खोइ त यो त अन्याय भयो त भन्दा के गर्नु, हामीलाई झोलेको आरोप लगाइदिन्छन्, हाम्रो पनि क्यारियर छ, भोलि प्रधान न्यायाधीश हुनुपर्छ, के हुनुपर्छ भनेपछि आज कार्यपालिकाको आतङ्कको छायामा राज्य बलियो होइन कि बालेन शाह आतङ्कवादी शासक हुने र निरङ्कुश शासक र अधिनायकवादी शासन हुने एउटा जुन परिस्थिति एउटा सिर्जना बन्दैछ।
सर
त्यसो कारणले आजको परिवेशमा चाहिँ नि हामीले हाम्रो सङ्गठनात्मक संरचनालाई रिभ्यू त गर्छौँ नै, हामीले आएका सुझावहरूलाई आत्मसात पनि गर्छौँ, हामी नयाँ पुस्तालाई सुधार गरेर नेतृत्वमा पनि ल्याउँछौँ। तर हाम्रो विकल्पमा जे भनेर बालेनहरूले युवालाई उतारेका छन् उनीहरू हाम्रो विकल्प होइनन्, हुन पनि सक्दैनन्। र हिजो केपी ओलीले गरेका राष्ट्रियता, समृद्धि र विकासका काम अब बालेनको कामसँग तुलना हुन्छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, 35% मूल्य वृद्धि, विद्यार्थीमाथिको चाहिँ नि सङ्गठनमाथिको प्रहार, होइन, पेसाकर्मीहरू मजदुरहरूमाथिको प्रहार, सुकुम्बासीहरूको प्रहार, गरिबहरूको माथिको प्रहार, यी तमाम कुराले चाहिँ 100 दिनभित्र बालेन सरकार चाहिँ धेरै नाङ्गिएको छ। अब उनीहरूभित्र निकै ठुलो अन्तर्विरोध प्रकट हुन थालेको छ।
तर सर मैले सरकारको सन्दर्भमा म यहाँसँग आउँछु नै। हामी अलिकति फेरि हाम्रो भनौँ न यो तपाईँहरूको पार्टी र वाम आन्दोलनकै विषयमा अलिकति कुरा गरौँ होइन। अब अहिले एमालेमा पनि नेतृत्व पुनर्गठनको बहस चलिरहेको देखिन्छ होइन। यता नेकपामा पनि अब प्रचण्ड माधव नेपालले छोडेर अब युवाहरूले ल्याउनुपर्छ भन्ने एउटा खालको बहस छँदैछ। यो सन्दर्भमा चाहिँ अब दुईवटा नेता भनौँ न अथवा पुरानो पुस्ताका नेताहरूले चाहिँ अहिले चरम यो सङ्कटमा हुनुहुन्छ होइन। पार्टीको यो चुनावमा आएको मतको हिसाबले त अब पार्टी समग्र कमजोर भएको अवस्था छँदैछ, सँगसँगै उहाँहरूमाथि पनि प्रश्न उठेको छ। त्यस कारणले गर्दाखेरि यो अब एकताको कुरा गर्ने, यो सहकारीको कुरा गर्ने र अनि यो चाहिँ आफ्नो आफ्नो पार्टीभित्र अहिले चलिरहेको बहसलाई चाहिँ कमजोर बनाउने हिसाबले उहाँले रणनीतिक हिसाबले यो गर्नुभएको हो भन्ने आरोपलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब यस्तो छ, नेकपाभित्रको नेतृत्व बहस चाहिँ बरु स्वाभाविकै होला, किनभने उहाँहरूले जेनजी मुभमेन्ट पछाडि 28वटा कतिवटा दल मिलाएर प्रचण्ड आफैले म चाहिँ अध्यक्ष होइन, म संयोजक भएँ भनेर घोषणा गर्नुभएको छ। त्यसको मतलब उहाँले एकताको महाधिवेशन त गर्नै पर्यो, घोषणा गरिसक्नु भएको छ।
उहाँहरूले महाधिवेशन पनि घोषणा गर्नुभएको छ क्यारे, मङ्सिरमा घोषणा गर्नुभएको।
कङ्ग्रेसभित्र यो बहस स्वाभाविक होला, किनभने गगनजीले विशेष महाधिवेशनबाट अब अध्यक्ष भएपछि उहाँले महाधिवेशन तोक्नु भएको छ, होइन। अब हाम्रो पार्टीभित्र चाहिँ यो बहस नेचुरल होइन। किन होइन भने महाधिवेशन गरेको 6 महिना पनि भएको छैन, त्यही भएर नेतृत्व परिवर्तन गर्ने वैधानिक स्पेस छँदै छैन। अब 4.5 वर्षपछि मात्र बिच चुनाव छ
तर अब सङ्कट आइलाग्यो भने त फेरि अर्को कुनै विधिता होला नि त फेरि।
होइन। सङ्कट त नेतृत्वको कारणले सङ्कट आएको होइन त, सङ्कट त हामीमाथि साम्राज्यवादी शक्तिहरूको आक्रमण भएको हुनाले, हामीमाथि राज्यका समय दुरुपयोग गरेर आक्रमण भएको हुनाले, हामीमाथि निर्वाचनलाई दुरुपयोग गरेर हराइएको कारणले, हामीमाथि युवा पुस्ता, अहिले मैले भनेका चाहिँ नि गरिब सुकुम्बासी किसान विदेशमा रहेका युवा अथवा चाहिँ नि माइग्रेसनबाट आएका जनमतलाई गलत ढङ्गले प्रभावित गरेर चुनाव पनि एउटा गलत ढङ्गले प्रभावित गरेर हराएको, त्यसो हुँदा नेतृत्वको कारणले भएको होइन। त्यसो हुँदाखेरि वैधानिक हिसाबले नेतृत्व परिवर्तन ठाउँमा हामी छौँ। अब सहमतिले नेतृत्व छोड्ने त्यो पनि देखिँदैन, किनभने जुन नेताहरू घुमाइफिराइ नेतृत्वमा आउन चाहनु भएको छ उहाँ चाहिँ केपी ओलीभन्दा राम्रो हो त होइन नि। केपी ओली प्रधानमन्त्री हुँदा मन्त्री अनेक खालका जिम्मेवारी उहाँले पनि पाउनु भएको छ। केपी ओली दोष हुँदा उहाँहरू पनि कुनै मानेमा कम दोषी हुनुहुन्न। केपी ओली अध्यक्ष हुँदा कोर टिममा बसेर चाहिँ पार्टीको पदाधिकारी भएर उहाँहरू नै काम गर्नुभएको छ, होइन। केपी ओलीले दोषको
भदौ 22 गते जस्तो लाग्छ मलाई, भदौ 22 गते यहाँहरूको गोदावरी
भदौ 22 गते विधान अधिवेशन हामीले गऱ्यौँ, होइन।
विधान अधिवेशन, त्यहाँ त उहाँहरूले लगभग सहयोगै गर्नुभएको देखिन्छ नि फेरि।
विधान कहाँ सहयोग नि, विधान संशोधन कार्यदलको जिम्मेवारी नै विष्णु पौडेलले गरे हो भने त 70 वर्ष कार्यकाल हटाउने र 2 वर्ष कार्यकाल हटाउने त उहाँले प्रस्ताव गरे।
हलमा कसैले पनि हुन्न भने होइन, कर्ण थापा एकजना उभिएको बाहेक अरू सबैले हुन्छ भन्नुभयो। कर्ण थापाले पनि कन्भिन्स गराएको त्यो बेला भनेपछि सिङ्गो त्यहाँ गएको झन्डै 3000 भन्दा बढीको चाहिँ प्रतिनिधि छनौट गरेको कुरा। अब मङ्सिरको 3 गते हाम्रो अध्यक्षको परिणाम आएको रहेछ चुनाव, 70% भोट ल्याएर उहाँले जित्नुभयो। अब सहमतिको आधारमा नेतृत्व परिवर्तन गर्ने परिवेश पनि अहिले होइन र त्याग गर्ने कुराबाट पनि छोड्न सकिन्छ, तर त्याग पनि किन भन्दा चौतर्फी हामीमाथि आक्रमण छ। सबभन्दा पहिलो सरकार बनेको 24 घन्टा नबित्दै बिहान 4 बजे अध्यक्ष समाउँछ, त्यस पछाडि उपाध्यक्ष समाउँछ, त्यस पछाडि उनीहरूले बनाएका 122-23 जनाको लिस्टमा एमालेको 22-25 जना अहिले पनि अलरेडी लिस्ट बनाएर उनीहरूले प्रयास गरिरहेका छन्। एमालेमाथि यति ठुलो कथा बनेर, यति ठुलो काण्ड भनेर के भनेर भनेका छन्, कुनै काण्ड पनि प्रमाण उनीहरूले सङ्कलन गर्न सके भए सायद हामी धेरैले गिरफ्तार गरिसक्थे। त्यसो हुँदाखेरि यो खालको चौतर्फी आक्रमण भएको बेलामा आज नेतृत्व परिवर्तन मुख्य एजेन्डा हाम्रो होइन। आज चाहिँ हाम्रो बिचमा चाहिँ एउटा चाहिँ अद्भुत एकता कायम गर्नुपर्छ र केपी ओलीले मात्रै गिरफ्तार गर्छ कि भन्ने कतिपय साथीहरूलाई लागेको थियो। विष्णु कर्णलाई गिरफ्तार गरेपछि अब कसैले पनि छोड्दैन भन्ने ठाउँमा हामी सबै पुगेका छौँ र यो सरकारको अधिनायकवाद विरुद्ध चाहिँ हामी सतर्क ढङ्गले अगाडि बढ्नुपर्छ र अहिले मैले भनेका सन्दर्भमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै युवा पङ्क्तिलाई उहाँहरूलाई चाहिँ एउटा चाहिँ नि जागरणको अभियान एउटा चलाउँदै जुन मिसन जागरण हामी जाँदैछौँ र उहाँहरूले नेतृत्वमा क्रमशः व्यक्तित्व र नेतृत्व विकास गर्दै अगाडि जाने सन्दर्भमा हामी छौँ र हाम्रो पार्टीभित्र चाहिँ नेतृत्व परिवर्तनको एजेन्डा चाहिँ यसपालिको एजेन्डा होइन।
तर सचिवालय बैठकमा त फेरि अलि अगाडिको सचिवालय बैठक यहाँलाई थाहा छ, यहाँ आफै अब त्यो सचिवालय बैठकमा हुनुहुन्थ्यो। अधिकांश सदस्यले चाहिँ उहाँलाई अध्यक्षजीलाई चाहिँ नेतृत्व छोड्न दबाब दिएको अथवा भनौँ न अब चाहिँ उहाँले प्रस्ताव गरेको, अध्यक्षज्यूले चाहिँ केन्द्रीय कमिटी फेस गर्छु भन्नुभएको भन्ने कुरा त आयो नि त। फेरि
यो सबै गलत कुराहरू हो, किनभने एमालेको बारेमा यति ठुलो भ्रम बाहिर फिजाइन्छ। अहिले पनि निर्वाचन समीक्षा र पार्टी पुनर्गठन भनेर प्रोग्रामहरू भइरहेछ, आज पनि जनसङ्गठन भइरहेछ। अब बागमती प्रदेशकै बारेमा कस्तो भ्रम दियो भने हामीहरू लगभग 30-40 जना साथीहरूले बोल्नुभयो, 6-7 जना साथीहरूले पुनर्गठनको पक्षमा बोल्नुभयो, 6-7 जना साथीहरूले न्युट्रल बोल्नुभयो, 30 जनाभन्दा बढी साथीहरूले चाहिँ नि स्ट्रङ पार्टीको पक्षमा बोल्नुभयो। तर बाहिर न्युज गयो भने 80% चाहिँ नि पुनर्गठनको पक्षमा हुनुहुन्छ होइन। सचिवालयमा अलिकति योगेश कमरेडले मार्ग प्रशस्त गर्नुपर्छ भनेर बोल्नुभयो, थोरै विष्णु पौडेलले पुनर्गठन गर्नुपर्छ भनेर बोल्नुभयो, पिएस गुरुङ र रघुवीर महासेठले अलिकति त्यसलाई सपोर्ट गरेर बोल्नुभयो। त्यो बाहेक अरू कसैले पनि नेतृत्व परिवर्तन गर्छ भनेर बोलेको होइन र हामीले होइन र हामीले चाहिँ नि कार्यदल बनाउँदाखेरि नै के भनेर बनाएका छौँ भने पार्टीलाई एकताबद्ध बनाउने, सुदृढ बनाउने र शुद्ध बनाउने अभियानसँग यसलाई जोड्नुपर्छ भनेको।
महासचिवले नै बोल्नुभयो होइन
एकीकृत बनाउने भनेको चाहिँ नि नेतृत्व हटाएर एकीकृत बनाउन सक्दैन नि त। त्यसो हुँदाखेरि नेतृत्व परिवर्तन चाहिँ यो कार्यदलको म्यान्डेट पनि होइन, त्यसले त्यो सुझाव दिन पनि सक्दैन र सचिवालयले त्यो मनसायले बनाएको पनि होइन र केपी ओली चाहिँ नि सचिवालयमा चाहिँ कमजोर भयो भनेर जुन भ्रम फिजायो त्यो गलत हो। किनभने रामबहादुर थापा बादलको नेतृत्वमा पार्टी पुनर्गठन र निर्वाचन समीक्षाको जुन आयोग हामीले बनाएका छौँ के कार्यदल, त्यो कार्यदल चाहिँ रामबहादुर थापा बादलको नेतृत्व बनाउनुपर्छ भनेर प्रस्ताव गरेकै केपी कमरेडले हो र त्यहाँ राखेका नामहरू पनि उहाँले नै प्रस्ताव गरेका नामहरू नै त्यहाँ समावेश भएका हुन्।
कार्यदल। अब ठिक छ, यहाँहरूको पार्टीको अब आन्तरिक कुरा पनि भयो, यहाँले मिलाउनु होला होइन, अझै बलियो बनेर आउनु होला, यहाँहरूको विश्वास जुन छ त्यो पुरा गर्नु होला, त्यसमा केही छैन। तर यो आम मान्छेले अथवा जनताले, देशले चाहिँ यो वामपन्थीहरूको एकता अथवा वामपन्थी आन्दोलन फेरि रिभाइभ हुँदा र नहुँदा आम मान्छेले चाहिँ मान्छेको जीवनमा भनौँ अथवा देशको जीवनमा चाहिँ के फरक पर्छ त? त्यो कोणबाट पनि मान्छेले प्रश्न उठाएको छन् नि त। जस्तो एमाले बलियो हुनु र नहुनु अथवा नेकपा बलियो हुनु र नहुनु अथवा कुनै कङ्ग्रेसै पनि बलियो हुनु र नहुनु, मान्छेलाई अहिले त्यति धेरै चासो छैन जस्तो पनि देखिन्छ। यहाँले चाहिँ के भन्नुहुन्छ कि यदि अब वाम एकता भयो अथवा वाम पार्टी पन्थी पार्टीहरूले चाहिँ कार्यगत एकता गरे र भोलिका चुनावहरूमा चाहिँ यिनीहरू बलियो बनेर आउँदा जनताले के पाउँछन्?
अब नेपालको माटो सुहाउँदो नेपालको जनताले चाहेको पार्टी भनेको डेमोक्रेटिक पार्टी र वामपन्थी पार्टी नै हो। किनभने हाम्रो उत्तरतर्फ कम्युनिस्ट पार्टीको सशक्त एउटा चाहिँ नि प्रभाव छ, दक्षिणतर्फ ठुलो गणतन्त्र, ठुलो लोकतन्त्रवादी पार्टी त्यहाँ स्थापित छ होइन, त्यहाँ त्यो दलहरू छन्।
प्रभाव छ।
त्यसो हुँदाखेरि जसरी कङ्ग्रेस र एमाले हुँदा ब्यालेन्सको सम्बन्ध, चाइनातर्फ र इन्डियातर्फको ब्यालेन्सको सन्दर्भ गर्ने कुरा थियो, कङ्ग्रेस हुँदा लोकतन्त्र बलियो हुने, मानवाधिकार बलियो हुने, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको मानसान र गौरव बढाउने कुरामा यद्यपि केपी ओलीले पनि कम भूमिका खेला होइन। संयुक्त राष्ट्रसङ्घमा ब्याक बेन्चर भएको ठाउँमा चाहिँ केपी ओली चाहिँ नि G7 को बैठकको पर्यवेक्षक राष्ट्रको हैसियतले पनि भाग लिनुभयो। उहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ सभामा जाँदाखेरि, महासभामा जाँदा CNN बीबीसीले चाहिँ एउटा खोज्ने पात्रको रूपमा स्थापित हुनुभयो होइन। इन्डियासँगको चाहिँ नि नाकाबन्दीदेखि संविधान निर्माणदेखि यी तमाम कुरामा भएको असमझदारीले हटाउँदै मोदीले दुईपटक भारत नेपाल भ्रमण पनि गराउन सक्नुभयो।
चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गर्दा सी जिनपिङलाई नेपाल ल्याउने भूमिका पनि खेल्नुभयो। त्यो खालको अद्भुत क्षमता उहाँले पनि देखाउनु भयो। तर कङ्ग्रेसले लोकतन्त्र मानवाधिकारको बारेमा जुन खालको एउटा इमेज संसारभरि दिन सक्छ त्यो चाहिँ यो राष्ट्रपाले दिन सक्दैन। र सामाजिक न्यायको काममा जनतालाई चाहिँ एउटा हक अधिकारलाई उनीहरूलाई स्थापित गराउने कुरामा, मानव जातिको शोषण दमनलाई अन्त्य गर्ने कुरामा, गरिबीलाई अन्त्य गर्ने कुरामा जस्तो दुईवटा कुरा केपीले एउटा जबजको पछिल्लो समृद्ध व्याख्या गर्दै संविधान नेपालको राष्ट्रिय अभियान लिएर आउँदै प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम भन्दै कृषिको यान्त्रिकरण आधुनिकीकरण गर्ने र थोपे सिँचाइदेखि लिएर मल बिजनमा 75%देखि औजारमा चाहिँ 50%सम्मको दिने कुराले हाम्रो चाहिँ नि कृषिलाई चाहिँ एउटा अर्थतन्त्रको महत्त्वपूर्ण एउटा स्थानमा उहाँले पुर्याउनु भयो। त्यसै गरी राष्ट्रपति शैक्षिक सुधार भनेर सामुदायिक विद्यालयमा भवन निर्माण, शौचालय निर्माण, खानेपानीको व्यवस्था होइन, 15 रुपियाँको दिवा खाजा, छात्राहरूलाई चाहिँ सेनिटरी प्याडको चाहिँ वितरण आदि इत्यादि कुरा र उहाँले आफैले 11 जना विद्यार्थी अभिभावक राखेर चाहिँ एउटा सामुदायिक विद्यालय चाहिँ प्रावि लेभल चाहिँ झन्डै 95% आज भर्ना हुने स्थिति छ, सामुदायिक विद्यालयमा आकर्षण छ। त्यसै गरी 95वटा चाहिँ नि स्वास्थ्य क्षेत्र 395वटा अस्पताल शिलान्यास गरेर स्वास्थ्य बिमा कार्यक्रम लागू गरेर 3500ले 1 लाखसम्मको 5 जनाको परिवारले जुन लाभ पाउँथ्यो अहिले बालनले त्यसलाई 25,000मा झारिदिएको छ। त्यो कुराले आज गरिबहरू चाहिँ नमर्ने अवस्था आयो होइन। मेरो बुवाको अहिले हर्टको अपरेसन गर्दैछौँ हामी, अब 1 लाख रुपियाँ चाहिँ स्थानीय तहले दिने भयो होइन, र 70 वर्ष क्रस भएपछि 75 वर्ष 50%, 75 वर्ष क्रस भएपछि पुरै सुविधा दिने भयो भनेपछि एउटा गरिब र एउटा ज्येष्ठ नागरिक चाहिँ नि मर्नुपर्ने अवस्थाको चाहिँ अन्त्य भएको छ। त्यसै गरी विकासका सन्दर्भमा सुरुङ मार्ग सुरु भयो, रेल मार्गको डिपिआर बन्ने काम सुरु भयो होइन, समुद्रमा पानी जहाज चलाउने कुराको एउटा कन्सेप्ट आयो। मङ्गोलिया जस्तो चाहिँ नि भूपरिवेष्टित राष्ट्रले चाहिँ समुद्रमा पानी जहाज चलाएर आम्दानी गरेर चाहिँ नेपाली कमसेकम कन्सेप्ट त ल्यायो नि त, सपना त देख्यो नि त होइन। फ्लाइओभरहरू निर्माण हुन थाले, ठुल्ठुला हाइवे बने, यी तमाम कुराहरू जो भए
तर यी सबै कुराहरू चाहिँ सपना मात्रै देखाइयो, केही भएन भन्ने चाहिँ फेरि एउटा बुझाइ छ नि त आम रूपमा।
किन केही भएन।
फेरि मान्छे
थानकोटको चाहिँ सुरुङ मार्ग पछि
उद्घाटन हुँदैछ,
बालनजी गएर उद्घाटन गर्ने होला, त्यो त भनेकै छ होइन। सिद्ध बाबा सुरुङ मार्ग लगभग अन्तिम चरणमा पुगेको छ। काठमाडौँ नुवाकोट चाहिँ सुरुङ मार्ग चाहिँ अब निर्माण चरणमा पुगेको छ। काठमाडौँको चाहिँ अहिले के अरे ग्वार्खुमा चाहिँ फ्लाइओभर बन्यो, 13 ठाउँको फ्लाइओभर डिपिआर भएर जाइकाले पैसा दिन तयार थियो।
फ्लाइओभर बनिसक्यो।
अब जेनजी मुभमेन्ट पछि उहाँहरूले पनि रोक्नु भयो कुलमानजी आएपछि होइन। अहिले सुनिलजी कहाँ छन् खोजे भयो। हामीले त लगभग 13वटा सुरुङ मार्गमा मलाई जहाँसम्म लाग्छ 13 अर्बभन्दा बढी बजेट चाहिँ नि जाइका दिन तयार छ। त्यो कुरा त उहाँहरू खोज्नु पऱ्यो, त्यो त हामीले खोज्दै होइन होला होइन।
सर यहाँले यो विकासको कुरा निकाली नै हाल्नुभयो, अब हामी अन्तिममा पनि छौँ। यो सरकारको काम, जस्तो सरकार अब 100 दिन पुग्दैछ, केही अब धेरै दिन पनि बाँकी छैन होइन, यो सरकारको यो 100 दिने अवधिलाई चाहिँ यहाँले कसरी समीक्षा गर्नुहुन्छ?
एकदम असफल, अयोग्य र जनताको सपनामाथि तातो पानी खनाउने काम गर्यो। किनभने रविजीको सहकारी काण्ड, रवि छवि र जेबीका कारणले हिजो 52 सालमा मनमोहन अधिकारीले ग्रामीण क्षेत्रको चाहिँ अर्थतन्त्रमा नाटकै परिवर्तन गर्नको लागि गाउँगाउँमा सहकारी घरमा रोजगारी भन्ने ल्याए। भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो र त्यसले चाहिँ हाम्रो बुवाहरूको पुस्ता, हाम्रो अघिल्लो पुस्ता चाहिँ नि छोराछोरी बिहा गर्नु पऱ्यो, भैँसी पाल्नु पऱ्यो, खेती गर्नु पऱ्यो भने 2000 3000 5000 चाहिँ हाँडीको मोसहरू चाहिँ तेल दलेर कपाल तौसोमा सही गरेर चाहिँ घरबारै डुबाएको पुस्तालाई चाहिँ ग्रामीण अर्थतन्त्रले चाहिँ एउटा नाटकीय परिवर्तन ल्याएको थियो यो सहकारीले। आज रवि, जेबी र छविका कारणले नेपालका सारा सहकारी ध्वस्त छ।
त्यो समस्या त अहिलेको सरकार आएर सुरु भएको त होइन नि त।
सहकारी
फेरि जग चाहिँ अब रविजी त हुनुभयो होला भन्न मिल्यो होइन,
जग त यही हो नि त। यो सहकारी अहिले सरकारले यसमा के गर्यो, त्यसमा थप के मलजल गर्यो भने उनीहरूले ठगेको रकम चाहिँ राज्यको कोषबाट फिर्ता गर्ने भनेर जुन एउटा पोलिसी पास गर्यो, अब कार्यान्वयन ल्याउँदैछ होला सायद। अनि ठगहरूले ठगेको पैसा चाहिँ नि हामीले कर तिरेको पैसाबाट दिने कुरा बेठीको एउटा
उहाँहरू त त्यही धितो धरौटीबाट दिने भन्नुभएको छ
पछि फुलफिल गर्ने भन्नुभएको छ।
पछि फेरि
अहिले चाहिँ राज्य कोषबाट दिने, पछि फुलफिल गर्नु भन्नुभएको छ।
त्यो सबैलाई होइन, साना साना सहकारी साना बचतकर्तालाई दिने भन्नु।
मलाई लाग्दैन उहाँहरूले यो फुलफिल गर्नु होला भन्ने पनि लाग्दैन, किनभने त्यो फुलफिल गर्न जीबी राई ल्याउनुपर्छ, त्यो फुलफिल गर्न रविलाई फेरि कानुनी दायरामा ल्याउनुपर्छ, सबै अदालतबाट भट्टाभट
त्यो त जीबी राई मात्रै होइन, अरू पनि थुप्रा यस्ता ठुला सहकारी ठगहरू थुप्रा भागेका छन्।
सबै ठगहरू ल्याउनुपर्छ, तर सुरुवात त जीबी राईबाट गर्नु पर्ला नि त होइन। सबै सङ्गठित अपराध लगायतका सम्पत्ति सुधीकरण लगायतका मुद्दा भटाभट फिर्ता लिनु भएको छ। त्यही भएर उहाँले भनाइ एउटा छ, गराइ अर्को छ। अर्को
तर यो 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 प्रसङ्ग यहाँले निकालिहाल्नु, यो सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताले त हाम्रो यो ब्ल्याक लिस्ट अहिले जुन खैरो सूचीमा छ नि त, यो ब्ल्याक लिस्टेड हुनेवाला छ भन्ने पनि कुरा आइरहेछ कि फेरि होइन,
ग्रे लिस्टबाट चाहिँ ब्ल्याक लिस्टेड हुने चरणमा चाहिँ प्रवेश गरेका छौँ र हाम्रो जुन अहिले यो सम्पत्ति छानबिन आयोग भनेर उसले बनाएको छ, प्रतिशोधीपूर्ण आयोग, वर्तमान सांसदले छानबिन नगर्ने, न्यायाधीशले नगर्ने, सेनाले नगर्ने, वर्तमान मन्त्रीले नगर्ने।
त्यही घटनाले
अब बालेनको घरको 2 किलो सुनको पनि हिसाब किताब नहुने भयो। अहिलेको हदबन्दीले मधेसमा 10 बिघा भने चाहिँ 11 बिघा 2 कट्ठा जग्गा बालेनले देखाएको छ, त्यो पनि छानबिन नहुने भयो।
तर सरकारले यो सुशासनमा एकदम राम्रो काम गरिरहेछ भनेर मान्छेहरूले फेरि बाहिर प्रशंसै गरेको देखिन्छ फेरि सरकारको, होइन?
सुदन गुरुङको म त देख्दिनँ,
सरकारले सुशासनको क्षेत्रमा काम गर्दै जाँदा धेरै जसो पुराना पार्टीका नेताहरू पक्राउ पर्ने स्थिति बन्छ, त्यही भएर यिनीहरू विरोध गर्छन् भन्ने बनाइएको छ नि त।
त्यो त हामीले त ओपनली गरौँ भनेको छौँ त होइन। रामबहादुर थापादेखि लिएर हाम्रो पदम अर्यालसँगले गिरिबन्धु भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, त्यो गीत नगाउनु अब सुरु गर्नु भनेको छ त। मैले त अझ धेरै पटक भनेको छु होइन, मेरो त अझ कडै शब्दमा भनेको छु होइन। र जुन ढङ्गले बायसपूर्ण चयनात्मक कानुनी प्रणालीतर्फ उहाँहरू जाँदै हुनुहुन्छ होइन, अनि सुदन गुरुङको 238 रोपनी जग्गाको चाहिँ छानबिन हुनु नपर्ने, दीपक भट्टलाई उहाँले यत्रो हाई साउन्ड गर्नुभयो, दीपक भट्टको सेयर त सुदनको देखियो, तपाईँको जनआस्थाले नै एक्सपोज गर्यो।
उहाँले लिनुभएको
उहाँ चाहिँ 3 महिने मन्त्रीबाट बिदा पनि हुनुभयो, समाज विवरण लुकाएको थियो, अनेक कुरा आयो।
उहाँको चाहिँ सम्पत्ति विवरण लुकाएको पनि आइसक्यो,
अनि के भने सुदन गुरुङ त दोषी होइन रहेछ, हाम्रो चाहिँ सिस्टम दोषी रहेछ भने फेरि उसलाई त्यो प्रतिवेदन सार्वजनिक नगरिकन ल्याएको छ होइन।
त्यो फेरि सार्वजनिक गरियो नि छैन। फेरि उहाँहरूमाथि पनि प्रश्न त छन्, फेरि धेरै छन्,
होइन, ऊ मेयर हुँदाखेरिको उसको रिस आक्रोश, सुकुम्बासीले मलाई हेपे भन्ने आक्रोश, थापथलीमा मलाई चाहिँ ढुङ्गाले हाने भन्ने आक्रोश, आज काठमाडौँ उपत्यकाका सारा सुकुम्बासीले रुवावासी बनाएको छ, विकल्प दिएको छैन। अहिले चाहिँ बर्खामा रुवावासी गरेर बाहिर निकालेको छ, महँगी 40% बढाएको छ, तेलको मूल्य चाहिँ अन्तर्राष्ट्रिय बजारमा बढ्यो भनेर उसले बढायो, अहिले घट्न त 30 रुपियाँ डिजेलमा 20 रुपियाँ पेट्रोलमा घटायो, तर तेलको मूल्य चाहिँ अत्याधिक सस्तो भएको छ, तर यहाँ चाहिँ जम्मा 20 र 30 मात्रै घटेको छ होइन। हवाई फेरदेखि लिएर यातायातको भाडादेखि सब बढेको छ, दैनिक जीवन साह्रै कठिन भएको छ। अब निर्माण व्यवसाय कसैले पनि अब विकासको काम गरेका छैनन् होइन, र उद्योग व्यवसायी भागाभाग हुने स्थिति छ।
महँगी पनि बढ्ने भयो।
हरेक मान्छे कर्मचारी समेत मनोबल साह्रै गिरेको छ र कुनै विधि पद्धति केही छैन। संवैधानिक आयोगले 7 घन्टा राख्छ र किन राख्यो भन्दा 7 घन्टा होइन 7 वर्ष पनि राख्न सक्छु भनेर दम्भपूर्ण भाषण गर्छ अधिवेशनमा। अनि राष्ट्रियताका सन्दर्भमा सीमाका विवाद समाधान गर्नुपर्छ भने क्वेसन उठाउँदा हामीले पो उनीहरूको धेरै मिचा छौँ त, उनीहरूले कहाँ मिचा छन् भनेर उनीहरूको पक्षमा वकालत गर्छ होइन। र मलाई जहाँसम्म लाग्छ 100 दिनमा बालेन सरकारले एकदम जनतालाई निराश बनाएको छ, जनतामा ठुलो आक्रोश पैदा भएको छ।
तपाईँले अङ्कमा भन्नु पऱ्यो भने 10मा कति दिनुहुन्छ
10मा त मलाई लाग्छ 1-2 पनि पाएको छैन। उसले आफैले 100 दिनको 100 कामभन्दा 36वटा काम सफल भयो भनेको छ, त्यो 36वटा काम पनि हार्डवेयर छैन सफ्टवेयरहरू देखाएको छ। 10मा यसले त एक मत पनि ल्याउँदैन र नेत्रहीनहरू बिचरा नेत्रहीन सङ्घका साथीहरू आज बालेन रविले गाली गर्दा केपी ओली नै ठिक छ भन्न थाले होइन। विद्यार्थी कर्मचारी सुकुम्बासीहरू बरु केपी ओली नै ठिक हो भन्न थालिसके।
सुकुम्बासीहरू?
त्यसो हुँदाखेरि यो 100 दिन भनेको चाहिँ बालेनको कार्यकालको चाहिँ नि एकदम अयोग्य साबित भएको, असफल साबित भएको र बालेन चाहिँ नि कुनै प्रधानमन्त्री बनाउने क्षमता ल्याकत नभएको मान्छे हो र यो काठमाडौँको असफल मेयर आज प्रधानमन्त्री जनताले जुन बनाइदिए आक्रोशमा, यो बेठी गरेर अहिले पनि मन लाग्छ 2-4 महिना 5-6 महिना पछाडि ठुलो जनमत सदनमा सडकमा आउने र जसरी 23-24 गते घटना पछाडि यिनीहरू स्थापित भयो त्यसै गरी यिनीहरू चाहिँ लखड्छन् जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हस्।
हस् हस्।